झापाको बिर्तामोड 5 स्थित शनिचरे रोडमा आइटिएल होमले नेपालमै पहिलो पटक सेवा विस्तार गरेको छ। नेपालमै पहिलो पटक आइटिएलले बिर्तामोडको न्यू जुनतारा सप्लायर्स अन्तर्गत आफ्नो सेवा विस्तार गरेको हो। युवा व्यवसायी ऋषि भण्डारीको करिब 2 करोड लगानीमा सञ्चालनमा आएको न्यू जुनतारा सप्लायर्सले आइटिएल होमका सम्पूर्ण सामग्री बिक्री वितरण गर्ने जनाएको छ। सप्लायर्सले आइटिएलका सबै प्रकारका मोबाइल फोन, होम एप्लायन्सका सामग्री, स्मार्ट वाच लगायतका सबै प्रकारका सामग्री बिक्री वितरण गर्ने सञ्चालक ऋषि भण्डारीले बताउनुभयो। महालक्ष्मी प्रालीका सिइओ सन्तोष भण्डारीले आइटिएलका सामग्री विश्वका 60 बढी देशहरूमा उपलब्ध रहेको र नेपालमा भने पहिलो पटक बिर्तामोडको न्यू जुनतारा सप्लायर्सले बिक्री वितरण गर्ने बताउनुभयो।
सेवाग्राहीहरूलाई पनि चाइनाको सामानहरू डाइरेक्ट यहीँबाट उपलब्ध हुन सक्छ। सबैजनालाई खुसीको कुरा पनि हो।
भन्ने कुराको चिनारी दिनु पनि एउटा महत्त्वपूर्ण कुरा हो। यस काममा चाहिँ व्यवसायी मित्रले अघि बढ्नु भएको छ। उहाँलाई हार्दिकतापूर्वक म हृदयदेखि नै उहाँलाई धन्यवाद ज्ञापन।
यो चाइनिज मल्टिनेसनल कम्पनी हो, जसको चाहिँ संसारभरिमा 90वटा देशमा चाहिँ कारोबार छ र अहिलेसम्म हेर्दाखेरि चाहिँ लगभग 13 करोड तपाईँको चाहिँ स्मार्टफोन यो कम्पनीले बेचिसकेको छ संसारभरि। र त्यही ब्रान्ड आज 9 वर्ष पहिला हाम्रो डम्बरजी हुँदै हाम्रो भण्डारी ब्रदर्ससँग एसोसिएट हुन पाइयो। हामी 9 वर्षदेखि लगातार निरन्तर काम गरिरहेको छौँ हामी यो बजारमा। र अहिले चाहिँ नेपालमा पहिलोचोटि आइटिएल होम हामीले यहाँ सुरु गरेका छौँ आजबाट। र हामीलाई आशा छ तपाईँ सम्पूर्णको साथ सहयोग यसमा रहन्छ भनेर। केही चिज सानो कुरा राख्न चाहेँ मैले आइटिएल।
सिओ महालक्ष्मी प्राइभेट लिमिटेडका सिओ आदरणीय दाजु सन्तोष भण्डारीज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बिर्तामोड नगरपालिकाको नगर प्रमुख आदरणीय पवित्रा महतारा परसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
न्यू जुनतारा सप्लायर्सको उद्घाटन आज शुक्रबार बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा महतारा परसाईले गर्नुभएको हो। कार्यक्रमकी प्रमुख अतिथि समेत रहेकी परसाईले बिर्तामोडमा नयाँ नयाँ पसलहरू मार्फत विश्वका जुनसुकै स्थानका सामग्री पाइने भएको भन्दै व्यवसायको सफलताको शुभकामना व्यक्त गर्नुभयो। महालक्ष्मी प्रालीका सिइओ सन्तोष भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल अलैँची व्यवसायी महासङ्घका महासचिव नारायण चिमरियाले पनि व्यवसाय सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापाका उपाध्यक्ष सुब्रत नेउपाने, मोबाइल एसोसिएसन बिर्तामोडका वरिष्ठ उपाध्यक्ष सुप्रीत खनाल, महासचिव सञ्जय शाह लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सहजीकरण मोबाइल एसोसिएसन बिर्तामोडका अध्यक्ष युवराज निरौलाले गर्नुभएको थियो।